चैतको दोस्रो साताबाट उपत्यकावासीले दैनिक रूपमा मेलम्चीको पानी पाउने। प्रधानमन्त्रीलाई भेट्न जसपा नेताहरू बालुवाटारमा। विराटनगरको जनपथ टोलमा नक्कली मोबिल बनाउने कारागारमा प्रहरीको छापा, एक जना पक्राउ। युवतीको आक्रमणमा परेका नेपाली चालक विश्वभर भाइरल, सहयोगमा उठ्यो $50,000। 2 वर्षमा बाघको आक्रमणबाट 17 जनाको मृत्यु। आफ्नो माग पूरा नभए फेरि अनसन बस्ने डाक्टर गोविन्द केसीको चेतावनी। जनावरबाट पीडितलाई 39 लाख राहत दिँदै आफ्नो माग पूरा नभए फेरि अनसन बस्ने डाक्टर गोविन्द केसीको चेतावनी। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग 9% काम सकियो, 24 घण्टा यसरी हुन्छ काम। विप्लव समूहका नेता कार्यकर्ता अझै कारागारमै। मोरङमा जबरजस्ती गर्नेका घटना बढे, अधिकांश घटना नातेदारबाटै हुने। यसबारे पनि महत्त्वपूर्ण जानकारी। बाँकेको पिपल चोकमा ट्रकको ठक्करबाट काङ्ग्रेस नेता जयकर्ण मल्लको मृत्यु। म्यानमारमा सेना विरुद्ध भएको प्रदर्शनमा 7को मृत्यु। तेलको मूल्यमा उद्योगीको मनपरी, दिनभर अर्कै केटासँग सुतेर आउँथी, राति एक्लै सुत्थी, एक श्रीमानको भनाई। नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै, प्रधानमन्त्री ओलीको घोषणा। कचारीमा फरक क्षमता भएका व्यक्तित्वहरूलाई व्हिलचेयर वितरण, सरकार र वादी समुदायबीच सहमति। छाडिनुपर्छ भन्छन् तर छाड्नेवाला छैन, प्रचण्डको भनाइ पनि आजकै भिडियोमा। प्रहरी प्रशासनकै मिलेमहत्वमा वीरगञ्जका नाका मार्फत तस्करी बढ्यो, बङ्गलादेश जाँदै राष्ट्रपति विद्यादेवी भण्डारी, आखिर किन? सम्पूर्ण जानकारी। पशु सेवा शाखाद्वारा लक्षित वर्गलाई कुखुराको चल्ला वितरण हुने। 4 महिनापछि भेटियो बेपत्ता युवकको मोटरसाइकल र जुत्ता। दैनिक घटनाको अपडेट पनि आजकै भिडियोमा। 4 जनाको सामूहिक दाह संस्कार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा मेलम्ची पानी चैतमै आइपुग्ने प्रसङ्गबाट। मेलम्चीको पानी काठमाडौँ आएसँगै काठमाडौँ उपत्यकावासीले घर घरमा दैनिक रूपमा पानी आउने भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चैतको दोस्रो साताबाट दैनिक रूपमा नै पानी वितरण गर्ने योजना बनाएको हो। अहिले सुरुङको परीक्षण भइरहेकोमा अझै 2-3 महिनासम्म संरचनाको परीक्षण हुनेछ। सुरुङको परीक्षणसँगै सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रको परीक्षण हुने लिमिटेडका प्रमुख कार्यकारी निर्देशक मिलन शाक्यले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जनता समाजवादी पार्टी जसपाका नेताहरू बालुवाटार पुगेका छन्। प्रधानमन्त्रीले छलफलका लागि बोलाएपछि जसपाका शीर्ष नेताहरू बालुवाटार पुगेका हुन्। जसपाका शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफ्ना माग र सत्ता समीकरणका विषयमा छलफल गर्न पुगेका हुन्। जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, अध्यक्षद्वय महेन्द्र ठाकुर र उपेन्द्र यादव, वरिष्ठ नेताहरू राजेन्द्र महतो र अशोक राई प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका हुन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोशी टप्पु वन्यजन्तु आरक्षी कार्यालय पश्चिम कुसा सुनसरीले जङ्गली जनावरबाट पीडित भएकाहरूलाई 39 लाखभन्दा बढी क्षतिपूर्ति बापत रकम दिएको छ। आरक्षी कार्यालयले चालु आर्थिक वर्षको अहिलेसम्ममा आरक्षबाट निस्केका जङ्गली जनावरबाट पीडित भएकाहरूलाई रु 39,09,711 क्षतिपूर्ति बापत रकम प्रदान गरेको आरक्षकका संरक्षक अधिकृत अशोक रामले जानकारी दिनुभयो। आरक्षकको कार्यालयले जङ्गली जनावरको आक्रमणबाट मृत्यु भएका 2 जनाको परिवारलाई रु 10-10 लाख गरेर जम्मा रु 20 लाख, घाइते भएका 7 परिवारलाई रु 3-3 लाख, घाइते भएका 7 परिवारलाई रु 3,53,711, बालीनाली नष्ट भएका 211 परिवारलाई रु 9,93,500, घरगोठ क्षति गरेका 79 परिवारलाई रु 4,18,500 र भण्डारण गरेको अन्नपाती क्षति भए बापत रु 1,44,000 दिएको संरक्षण अधिकृत रामले बताउनुभयो। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग निर्माण कार्य अघि बढेको छ। अहिलेसम्म सुरुङको 9% भन्दा बढी निर्माण भइसकेको छ। गत वर्ष कोभिड-19 प्रभावका कारण निर्माण सुस्त काम गतिमा भए पनि आगामी वर्षमा भने निर्माणले गति लिइरहेको नागढुङ्गा सुरुङमार्ग आयोजनाले जनाएको छ। गत वर्ष तोकिएको तालिकाभन्दा धेरै ढिलाइ भए पनि अहिले झन्डै एक महिना मात्रै ढिलाइ भएको आयोजना प्रमुख नरेशमान शाक्यले बताउनु भएको छ। अहिले सुरुङमा 24 घण्टा काम भइरहेको छ। उनले भने शनिबार बाहेक अरू दिनमा काम रातादिन भइरहेको छ। सुरुङमार्ग खन्ने कामसँगै अहिले आवश्यक पर्ने सहायक पूर्वाधार निर्माणको काम समेत अघि बढिरहेको छ। पूर्वतर्फबाट मुख्य सुरुङको 49 किलोमिटर र पश्चिमतर्फबाट 149 किलोमिटर खनिसकिएको आयोजनाले जनाएको छ। आपतकालीन प्रयोगका लागि बनाइएको सुरुङ 45 किलोमिटर खनिएको छ। सुरुमा कठिन भूगोलमा सुरुङ खन्ने काम भइसकेकाले अब खन्न सजिलो हुने पनि शाक्यले बताउनुभयो। उहाँले भन्नुभयो, अबको दिनमा सुरुङको गति बढ्नेछ। दर्शकवृन्द, त्यसैगरी अब प्रहरीले छापा मारेको प्रसङ्ग। प्रहरीले विराटनगर 11 जनपद टोलमा नक्कली मोबिल तथा इनामेल बनाउने कारखानामा छापा मार्दा एकजना पक्राउ परेका छन्। नक्कली मोबिल तथा इनामेल बनाएर बिक्री गर्ने गरेको विशेष सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। प्रहरीले नक्कली मोबिल तथा इनामेल बनाएर बिक्री गर्दै आएका 78 वर्षीय शङ्करलाल खेम्कालाई नियन्त्रणमा लिइसकेको प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कर्णालीमा हामफाल्दा मृत्यु भएका आमासहित 3 छोराछोरीको बुधबार साँझ कर्णाली तीरमा दाह संस्कार गरिएको छ। मंगलबार चारैजनाको अछाम जिल्ला अस्पतालमा पोस्टमार्टम गरिएपछि उनीहरूको दाह संस्कार गरिएको हो। आमा सुकी बडुवालको शव जलाइएको छ भने 2 छोरी र 1 छोराको शव गाडिएको छ। बालबालिकाको शव नजलाउने परम्परा अनुसार गाडिएको स्थानीय कुलबहादुर सिजापतिले जानकारी दिए। दाह संस्कारको बेला सुकीकी श्रीमान मानसिंहलाई पनि कर्णाली तीरमा ल्याइएको थियो। उनी अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय अछामको हिरासतमा रहेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच 3 बुँदे सहमति भएसँगै गृह मन्त्रालयले नेत्रविक्रम चन्द समूहका नेताहरूलाई रिहा गर्न सर्कुलर गरेको भए पनि चन्द समूहका नेता कार्यकर्ता भने छुटेका छैनन्। विप्लव समूहका नेता कार्यकर्ता छाड्न अदालत वा जिल्ला प्रशासनबाट कुनै किसिमको पत्र आफूकहाँ नआएको जिल्ला कार्यालयका प्रमुख धनबहादुर घरतीले जानकारी दिए। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। अमेरिकामा एक नेपाली चालकमाथि युवतीहरूद्वारा दुर्व्यवहार भएको भिडियो यति बेला विश्वभर भाइरल भइरहेको छ। अमेरिकाको सान फ्रान्सिस्कोमा उबर चालक रहेका सुभाकर खड्कामाथि 3 जना युवतीहरूले दुर्व्यवहार गरेका हुन्। घटना गत आइतबारको हो। नेपाली युवक 32 वर्षीय खड्का उबर चालक हुन्। उनको सवारी साधनमा 3 जना महिला यात्रु चढेका थिए र 3 यात्रुलाई चालक खड्काले मास्क लगाउन अनुरोध गर्दा उनीमाथि उल्टै आक्रमण भएको छ। सहयोगमा उठ्यो $50,000। अमेरिकी भूमिमा दुर्व्यवहारको शिकार भएका नेपाली चालक खड्काको सहयोगार्थ फन्डिङ मार्फत $50,000 भन्दा बढी रकम सङ्कलन भइसकेको छ। GoFundMe.com को ORG यो समाचार तयार पार्दासम्म $50,351 सहयोग रकम सङ्कलन भइसकेको छ। दर्शकवृन्द, त्यसैगरी अब बलात्कार घटना सम्बन्धी अर्को महत्त्वपूर्ण समाचार। मोरङमा जबरजस्ती करणीका घटना बढिरहेका छन्। अधिकांश घटना नातेदारबाटै हुने विषय मोरङ जिल्लाको पछिल्लो 7 महिनाको अवधिमा 54वटा जबरजस्ती करणी उद्योगका घटनाहरू दर्ता भएको मोरङ प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षको 7 महिनाको तथ्याङ्क अनुसार माघ मसान्तसम्म 40वटा जबरजस्ती करणी र 14वटा जबरजस्ती करणी उद्योगका मुद्दाहरू दर्ता भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। धेरैजसो बालबालिकाहरूमाथि करणीको मुद्दा दर्ता भएका छन्। अधिकांश घटनाहरू नातेदार र आफन्तबाटै भएका वा हुने गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। म्यानमारमा सेना विरुद्ध भएको प्रदर्शनमा 7 प्रदर्शनकारीहरूको मृत्यु भएको छ। बिहिबार प्रहरीको गोली लागेर प्रदर्शनकारीहरूको ज्यान गएको हो। प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले गोली चलाउँदा उनीहरूको ज्यान गएको हो। केही समय अगाडि मात्र एमनेस्टी इन्टरनेसनलले म्यानमारको सेनाले आन्दोलनकारीमाथि ज्याजती गरेको बताएको थियो। म्यानमारको मिथाइल सडकमा म्यानमारको मियाइङ सहरमा सुरक्षाकर्मीको गोली लागेर 6 जना प्रदर्शनकारीहरूको मृत्यु भएको र अर्का एक प्रदर्शनकारीको मृत्यु भने याङ्गोनको नर्थ डागोला जिल्लामा भएको हो। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। बाँकेको कोहलपुर स्थित पिपल चोकमा ट्रकले ठक्कर दिँदा काङ्ग्रेस नेता जयकर्ण मल्लको मृत्यु भएको छ। बुधबार राति कोहलपुरको पिपल चोकमा जेब्रा क्रसिङबाट बाटो काट्ने क्रममा भे 1 क 1100 नम्बरको ट्रकले ठक्कर दिँदा मुगुको सोयु गाउँपालिका 11 दैनकोटका 37 वर्षीय जयकर्ण मल्लको घटनास्थलमै मृत्यु भएको हो। काङ्ग्रेस जिल्ला कार्यसमिति मुगुका पार्टी सभापति खड्कबहादुर साईका अनुसार मल्ल आफ्नो आफन्तको उपचारका लागि नेपालगञ्ज झरेका थिए। उनका अनुसार मल्ललाई ठक्कर दिने चालक र ट्रक नेपाल प्रहरीले नियन्त्रणमा लिइसकेको छ। त्यसैगरी अब अर्को समाचार।
जयपुरको कटारी नगरपालिकाका 35 जना फरक क्षमता भएका व्यक्तिहरूलाई निशुल्क व्हीलचेयर वितरण गरिएको छ। बिहिबार कटारीमा एक कार्यक्रमको आयोजना गर्दै सामाजिक अभियन्ता कमलामाई ढुवानी सेवा कटारी 1 की सञ्चालक सविता मगरको पहलमा वडा नम्बर 1 देखि 7 सम्मका प्रति वडा 5 जनाका दरले 35 जनालाई व्हीलचेयर वितरण गरिएको हो। सेवाका सञ्चालक मगरले नगरका विभिन्न समाजसेवी मनकारी सहयोगदाताहरूको सहयोगबाट व्हीलचेयर वितरण गरेको बताउनुभयो। वडा कार्यालयले वडाबाट छनौट गरी सिफारिस गरेका व्यक्तिहरूलाई व्हीलचेयर वितरण गरेको सेवाका प्रोप्राइटर थापाले बताउनुभयो। त्यसैगरी अर्को समाचार, बंगलादेश जाँदै राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी आगामी चैतको दोस्रो साता बंगलादेशको 2 दिने भ्रमणमा जाने कार्यक्रम तय भएको छ। बंगलादेश स्वतन्त्रताको स्वर्ण जयन्ती तथा बंगलादेशका संस्थापक शेख मुजिबुर रहमानको शतवार्षिकी जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन निमन्त्रणा आएपछि राष्ट्रदेवी भण्डारीले 2 दिने बंगलादेशको भ्रमणमा निस्कन लाग्नु भएको हो। राष्ट्रपति भण्डारी बंगलादेशको भ्रमणका लागि चैत 9 गते प्रस्थान गर्ने तय गरिएको जनाइएको छ। भण्डारीको भ्रमण लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चैत 13 मा बंगलादेशको भ्रमण गर्ने कार्यक्रम पनि तय गरेको जनाएको छ। त्यसैगरी तस्करी सम्बन्धी जानकारी। हिन्दूहरूको महान पर्व होली नजिकैसँगै वीरगञ्जका नाकाहरूमा अहिले व्यापक तस्करी बढेको छ। पर्सामा प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले कार्यभार सम्हाल्नेदेखि बन्द रहेका तस्करीहरू अहिले खुलेआम हुन थालेका छन्। वीरगञ्जको इनरुवा, भकुवा, छोटी भन्सार, छपकैया, नगवाल लगायतका सम्पूर्ण नाकाहरूबाट अहिले व्यापक तस्करी बढेको छ। भैँसीको तस्करीदेखि कवाडी तथा कपडाको तस्करीको लाइन खोलेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको क्राइम टोली र सिधा सीमामा खटेका प्रहरी चौकीका इन्चार्ज तथा सशस्त्र प्रहरीहरूको मिले महत्त्वमा अहिले बिहान, दिउँसो तथा बेलुका रातिको समयमा पनि तस्करी हुने गरेको छ। तत्कालीन जिल्ला शिक्षा कार्यालयमा खटिएका सशस्त्र प्रहरीको मिले महत्त्वमा रातिको समयमा मोछु, विवेक, विशाल लगायतका कुख्यात तस्करहरूको सामान खुलेआम नेपाल भित्रिरहेको छ। त्यसैगरी अब अर्को समाचार, बागलुङको भुर्तीभाङ बजारदेखि तमान खोलाको फैरातर्फ जाँदै गरेको ग 1 ज 5705 नम्बरको पिकअप जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 5 जना गम्भीर घाइते पनि भएका छन्। दुर्घटनामा परी तमान खोला गाउँपालिका वडा नम्बर 2 की 17 वर्षीय मिना रसाइलीको मृत्यु भइसकेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक इक्वाल हवारीले जानकारी दिएका छन्। घटनास्थलबाट उद्धार गरी स्वास्थ्य संस्था पुर्याउँदै गर्दा रसाइलीको ज्यान गएको हो। गम्भीर घाइते 5 जनाको उद्धार गरी प्रभुको हेलिकप्टर मार्फत पोखराको गण्डकी अस्पतालमा पुर्याइएको छ। त्यसैगरी 4 महिनादेखि बेपत्ता भोजपुर हतुवागढी 6 का 25 वर्षीय पूजन राईको मोटरसाइकल र जुत्ता भेटिएको छ। भोटेकोशी बसेरी ढुङ्गाखानीमा आधा डुबेको अवस्थामा क्षतिग्रस्त मोटरसाइकल बिहिबार भेटिएको हो। गत कार्तिक 28 गते बाह्रविसे नगरपालिका वडा स्थित प्राथमिक सेवा केन्द्रमा नेत्र सहायक पदमा कार्यरत राई सीमा क्षेत्रको हिन्दी बजारबाट फर्किएपछि चाकु बजारबाट सम्पर्कविहीन भएका थिए। जिल्ला प्रहरी नायक उपरीक्षक प्रकाश सापकोटाका अनुसार राईको गत मङ्सिर 1 गते काभ्रेको ज्याम्दी र साठी घर पलाञ्चोकमा मोबाइलको जीपीआरएस सिम लोकेसन देखिएको थियो, तर बिहिबार अचानक नदी र किनारमा क्षतिग्रस्त सवारीसहित जुत्ता भेटिएपछि सबैतिर खोजी कार्य तीव्र बनाइएको सापकोटाले उल्लेख गरेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिटै प्रारम्भ हुने बताएका छन्। मृगौला रोग जस्तो जटिलताबाट बच्न स्वस्थ जीवनयापनका लागि आग्रह गर्दै उनले यसबारे प्रसारलाई अझ व्यापक बनाउनु पर्नेमा जोड दिएका छन्। विश्व मृगौला दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित प्रभात फेरी कार्यक्रममा उनले विशेषज्ञ सेवाका लागि केन्द्र स्थापना गर्न मृगौलाविद एवं चिकित्सा शास्त्र अध्ययन संस्थानकी डिन तथा दिव्या सिंह शाह सहितका विज्ञ क्रियाशील रहेको बताएका छन्। मृगौलालाई रोगहरूबाट कसरी बचाउन सकिन्छ र रोग लागिहाले प्रत्यारोपण सहितको सम्पूर्ण उपचार सेवा स्वदेशमै कसरी उपलब्ध गराउन सकिन्छ भन्ने बारेमा मुख्य दुई कुरामा ध्यान केन्द्रित गर्नुपर्छ, प्रधानमन्त्री ओलीले भने। मृगौला रोगको साथमा स्वस्थ जीवन नारासहित हिजो विश्वभर मृगौला दिवस मनाइएको छ। त्यसैगरी लागत मूल्य र एमआरपी बीचमै धेरै फरक देखिएपछि विभागले अन्नपूर्ण भेजिटेबल प्राली र महालक्ष्मी सल्भेन्ट एन्ड रिफाइनरीलाई जरिवाना गरे पनि अन्यलाई कारवाही गरेन। कारवाहीमा परेका यी दुई बाहेक अरूलाई मूल्य घटाउन मात्रै निर्देशन दिइयो। खानेतेलको मूल्य केही समयका लागि घटाइएको जस्तो गरेका उद्योगीहरूले पछिल्लो समय फेरि बढाएका छन्। पछिल्लो समयका राजनीतिक घटनाक्रमसँगै मूल्य बढाउने गिरोह पुनः सक्रिय भएको बताइएको छ। मिल उद्योग तथा आयातकर्ताको मूल्य महत्त्वमा पुनः मूल्य बढाइएको खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधरको दावी छ। राष्ट्रिय विभाग देखाउने दाँत मात्रै भएकाले समस्या समाधान हुन नसकेको उनको आरोप छ। विभागले उद्योगीसँग कागजात मागेपछि घटाए जस्तो गरेका मात्रै हुन्, वास्तवमा मूल्य घटाएकै छैनन्। कम्पनीहरूले लिटरमै 20-30 रुपियाँ बढाए खुद्राले 5 रुपियाँ बढाउने हो भने सबै माथिबाटै चलखेल भइरहेको छ। कर्णाली प्रदेश सरकार र आन्दोलनरत वादी समुदायबीच बुधबार 5 बुँदे सम्झौता भएको छ। सम्झौता पत्रमा प्रदेश सरकार तर्फबाट भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर राजेन्द्र मिश्र र वादी सङ्घर्ष समितिका तर्फबाट संयोजक हिक्मत वादीले हस्ताक्षर गरेका छन्। कर्णाली प्रदेश सरकारका तर्फबाट सामाजिक विकास मन्त्री दल रावलले वार्ताको संयोजन गरेका थिए। वादी समुदायलाई जग्गा व्यवस्थापन गर्न प्रदेश सरकारले नेपाल सरकारसँग अनुरोध र समन्वय गर्ने, कर्णाली प्रदेशमा रहेका वादी समुदायको उत्थान र विकासका लागि 2 महिनाभित्र प्रतिवेदन दिन 3 सदस्यीय कार्यदल बनाउने, वादी समुदायको उद्धान र विकासका लागि आगामी नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, रोजगारी तथा कला संस्कृति, सिपमूलक तालिम तथा आय आर्जनका विषय समावेश गर्ने, वादी समुदायका युवा व्यवसायलाई सिपमूलक तालिम तथा घुम्ती कोष खडा गरी 10 लाखसम्मको ऋणमा ब्याज अनुदान दिने र वादी समुदायको हाल सञ्चालित आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको मन्त्री रावलले बताएका छन्। त्यसैगरी घर नजिकको सामुदायिक वनमा बुधबार घाँस काट्न गएकी एक महिलाको बाघको आक्रमणबाट मारिएका छन्। मधुबन नगरपालिका 3 को सम्झना सामुदायिक वनमा स्थानीय 29 वर्षीय रिना भनिने रेणुका सुनारको मृत्यु भएको छ। असोज यता मात्रै बाघको आक्रमणबाट यहाँ 8 जनाको मृत्यु भएको निकुञ्जका सहायक प्रमुख संरक्षण अधिकृत असीम थापाले बताए। 2 वर्षको बीचमा बर्दियामा 15 र बाँकेमा 2 जना गरी 17 जनाको मृत्यु भइसकेको छ। उनले भने अधिकांश घटना वनमा चरीचरण र घाँस दाउरा गर्ने क्रममा भएका छन्। तीमध्ये निकुञ्जभित्रको पूर्व पश्चिम राजमार्गमा 1 जना र अर्को मध्यवर्ती र संरक्षित क्षेत्रमा मृत्यु भएको निकुञ्जले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। विवाहपछि श्रीमान र श्रीमतीबीच हुनुपर्ने सम्बन्ध भएन भन्दै एक पुरुष मिडियामा आएका छन्। उनले सँगै एउटै बिस्तरामा हुँदा पनि आफूहरूबीच कुनै सम्बन्ध राख्न नचाहने श्रीमतीको व्यवहार भने शङ्का लाग्दो रहेको श्रीमानको भनाइ छ। 2 वर्षसम्म यस्तो सम्बन्धमा रहेकी श्रीमती अहिले छाडेर हिँडेपछि श्रीमान मिडियामा आएका हुन्। उनीहरूको एक सन्तान पनि छन्। 2 वर्षपछि आफूसँग सम्बन्ध राख्न नचाहेकी महिला गीता गाहा बुटवल हराएकी छन्। उनका 10 वर्षका छोरा छन्। गीताको श्रीमानले आफू समस्यामा परे भन्दै न्याय चाहियो पनि भनेका छन्। 1.5 महिनादेखि श्रीमती कहाँ छन् भन्ने थाहा पाउन नसकेपछि अन्त्यमा मिडियाको सहारा लिन आएको बताएका छन्। बारम्बार आमा खोज्ने गरेको बताएका छन्। श्रीमती हराएपछि आफूले श्रीमतीको अरू कुनै पुरुषसँग सम्बन्ध रहेको थाहा पाएको बताएका छन्। हुम्लाको खारपुनाथ गाउँपालिका पशु सेवा शाखाबाट वर्ग दलित बस्तीलाई कुखुराका चल्ला वितरण गरिएको छ। वडा नम्बर 1 को पियुष गाउँमा रहेका दलित समुदायहरूलाई कुखुरा वितरण गरिएको हो। गाउँपालिका अन्तर्गत पशु सेवा शाखा कार्यालयहरूले कृषि पाठशालाका लागि दलितको उत्तिकै प्रगति होस्, उन्नति होस् भन्ने उद्देश्यका साथ कुखुरा वितरण गरेको जानकारी दिएका छन्। 100 वडाका 31 घरधुरीलाई प्रति घर 3 जोडाका दरले गिरिराज जातका कुखुरा वितरण गरिएको पशु सेवा शाखाका निमित्त प्रमुख चिनबहादुर शाहीले बताउनुभयो। उहाँहरूको व्यवसायका लागि एकमात्र कुखुरा आधार बनोस् भन्दै कुखुरा वितरण गरेको शाहीले बताउनु भएको छ। र अन्त्यमा चिकित्सा शिक्षा सुधारका क्षेत्रका निम्ति अभियन्ता तथा हाड जोड्ने विशेषज्ञ डाक्टर गोविन्द केसीले अवैध रूपमा अघि बढाएको निजी मेडिकल कलेजलाई दिने सम्बन्धनको प्रक्रिया तत्काल नरोके अनसन बस्ने घोषणा गरेका छन्। एउटा निजी मेडिकल कलेजलाई सम्बन्ध दिलाउन प्रधानमन्त्री तथा शिक्षा मन्त्रीले चालेको कदम अवैध भएको भन्दै डाक्टर केसीले सो कदम नरोके आफू फेरि अनसन बस्ने चेतावनी समेत दिनुभयो। चिकित्सा शिक्षा ऐन जारी भएर सम्बन्धको मुख्य जिम्मेवारी चिकित्सा शिक्षा आयोगको भइसकेको अवस्थामा आयोगलाई छलेर चोर बाटोबाट सम्बन्धन दिलाउने प्रयास सरासर अनैतिक र अवैध हो। बिहिबार उनीद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ, प्रधानमन्त्री र शिक्षा मन्त्रीले पछिल्लो समय जसरी पदीय मर्यादा कुल्चाउँदै पहुँच र प्रभावका भरमा बाँच्न सम्बन्धन बाँड्ने प्रयास गरेका छन्, त्यसबाट उनीहरूले नैतिकता र इमान बेचिसकेको पुष्टि हुन्छ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।